फाड्दिया फाड्दिया फाड्दिया।
Sudurpashchim, I love Sudurpashchim.
सक्दैन कसैले, सक्दैन नि फेरि।
Tiger tiger Tiger.
tiger.
सुदूरको सान मैदानमा तुफान।
कस्तो लाग्यो बाबा गेम?
गजब गजब।
एकदम राम्रो लाग्यो बुवा गेम?
ठिक छ।
कस्तो लाग्यो गेम?
पोखरा हारेर तनाव भयो।
मेन्टल मेन्टल। पश्चिम।
कस्तो लाग्यो गेम?
सुदूर सुदूर ट्रफी हाम्रो।
हाम्रो सुदूरपश्चिम हो, हाम्रो जित हो, कप नि हाम्रै हो।
Sudurpashchim.
Well played, well played, very, very well played, Sudurpashchim. One of the best, one of the best.
जित्छ जित्छ
जित्छ जित्छ, टाइगर is great.
फाड्दिया फाड्दिया फाड्दिया।
भोलि करेन्टले जित्छ, सुदूरपश्चिमलाई धुलो चटाउँछ।
लिग म्याच
फाइनल जित्ने हो सुदूरपश्चिमले, फाइनल जित्ने।
इन्जोय भन्दा हामीले धेरै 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 इन्जोय गर्यौँ।
टाइगरको जित हुन्छ जहिले। टाइगर हो टाइगर।
एकदम रमाइलो गेम।
इन्टेन्स थियो, इन्टेन्स त गेम चाहिँ।
हजुर हजुर भन्नुहोस्।
लास्टको 5 ओभर चाहिँ साह्रै धकधक भइरहेको थियो, कस्तो भयो? यहाँ चाहिँ कुन टिमको सपोर्टर?
होइन, खास म चाहिँ जनकपुर बोल्ट्सको सपोर्टर हो। सुदूरपश्चिमले हारोस् भन्नेमा थियो, टपमा पुगोस्
नरेन खतरा हो, नरेन, नरेनको क्याच खतरा हो, नरेन।
नरेन बुढा।
सुदूरपश्चिमले 2-3 विकेट छिटो छिटो, के अरे पोखराले 2-3 विकेट छिटो छिटो गुमाएर चाहिँ गेम भनौँ न अझ रमाइलो भयो, रोमाञ्चक भयो। त्यो त बदला लिनु परिहाल्यो नि लिगको त, प्लेअफमा त ढुक्कै जित्ने हो जनकपुरले, एकदम 100% कन्फिडेन्ट छु म।
यो अलिक तल्लोपट्टि साइडमा लाएर
हजुर। अनि यस्तो हो, त्यो गेम बिहानको गेम थियो होइन, बिहानको गेमको कन्डिसनले गर्दाखेरि टस एकदमले इम्प्याक्ट परेको गेम हो होइन।
खेलाडी हाम्रो अमेरिकन खेलाडी हुनुहुन्छ, उहाँ चाहिँ आउट हुन चाहिँ गेम गयो, सुदूरपश्चिमले जित्यो।
अब तपाईँ त पोखराको सपोर्टर होइन, अब पोखरा चाहिँ केमा चुक्यो जस्तो लाग्छ तपाईँलाई अन्तिममा?
पोखराको म्यान ब्याटिङ लाइनअपै अब हाम्रो क्याप्टेनै चल्नु भएको छैन। म्यान क्याप्टेन साहबको एउटा पनि कुनै गेममा पनि चल्नु भएन, त्यो पनि एउटा म्यान भयो। र हाम्रो ब्याटम्यानहरू अलिक कमजोर देखियो, ओपनरको भरमा र एउटा विदेशी बिचमा त्यो बाहेक अरू खेलाडी चलेकै देखिएन, त्यसले पनि हाम्रो ब्याट्सम्यान कमजोर देखियो पोखराको।
सुदूरपश्चिमको आजको जुन विनिङ म्याचको हिरो चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सुदूरपश्चिम त अब दिपेन्द्र सिंह ऐरी म्यान क्याप्टेनै हुनुहुन्छ, राम्रो खेलाडी, विश्वको 2 नम्बर अलराउन्डरमा हुनुहुन्छ। त्यसै 2 नम्बर अलराउन्डरमा हुनुभएको होइन, खेल देखाएर भन्ने उदाहरण पनि देखाउनु भएको छ। म्यान दिपेन्द्र सिंह ऐरी हुनुभयो, लगायत अरू अब विदेशी खेलाडी न्युजिल्यान्डका ओपनर बलर हुनुहुन्छ, उहाँ चाहिँ पहिल्यैदेखि चेन्नईमा पनि खेलेर आउनुभएको, त्यस्तो राम्रो बलरहरू विदेशी खेलाडी पनि र नेपाली खेलाडी चाहिँ राम्रो सुदूरपश्चिममा सबै मिलेको छ, त्यो कारणले पनि टिम जुट छ। र त्यो कारण पोखरामा के छ भन्दा विदेशी दुईवटा बाहेक अरू अलि खासै राम्रो देखिएन, तर सुदूरपश्चिममा हल टिमहरू सबै राम्रो छ, त्यो कारणले जित्यो।
आजको पर्फर्मेन्स देख्दाखेरि तपाईँलाई के लाग्छ, फाइनलमा को को भेट्छन् जस्तो लाग्छ?
फाइनलमा अब यस्तो हेर्दा सुदूरपश्चिम जनकपुर छ, तर चितवनको अहिले रन रेटको आधारमा भोलि हुन्छ। चितवन गए पनि फेरि जनकपुरलाई पनि हराएको छ, सुदूरपश्चिमलाई पनि हराएको टिम हो, चितवनले पनि जित्ने चान्स छ। मैले अब भोलिको गेमपछि चितवन जान्छ कि कर्णाली एक्स कुन जान्छ त्यो थाहा हुन्छ, त्यसमा चितवन गए पनि चितवनले जित्छ भन्ने छ।
टुर्नामेन्ट जित्ने सम्भावना चाहिँ कसको देख्नुहुन्छ?
अहिले अब चितवन गए पनि चितवन देखाएको छ कि जनकपुर र सुदूरपश्चिममा एउटा।
हस्, धन्यवाद।
धन्यवाद।
अरे केटा सुदूरपश्चिम,
सुदूरपश्चिम
सुदूरपश्चिम, I love Sudurpashchim.
यस्तो थियो, विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। जसरी हामीले स्टार्ट पनि पाएको थियौँ घोष र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो, बिचमा अलिकति कोलाप्स भयो जस्तो भयो, रन पनि आएन। I take all the blame होइन, त्यसको लागि चाहिँ through out the tournament chasable नै थियो, तर अब लास्ट मोमेन्टमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match I think.
जस्तो लास्टमा चाहिँ रेफर र किरणको एउटा पार्टनरसिप पनि बनेको थियो, त्यहाँनिरबाट चाहिँ भनौँ न राइफरले जुन इनिङ रेस्पोन्सिबल इनिङ खेलिरहेको थियो, आज चाहिँ ऊबाट अलि एक्सपेक्टेसन थियो कि त्यो उनीहरूको पार्टनरसिप चलेर।
आज किरण राइफरको कुरा गर्नुपर्दा थ्रु आउट the tournament ऊ राम्रो नै खेलिरहेको छ हाम्रो लागि होइन। अब किरण र आज राइफरको राम्रो पार्टनरसिप हुँदाखेरि जुन हामीलाई विश्वास थियो किरण पनि डोमेस्टिक गेमहरूमा राम्रो नै खेलिरहेको हुन्थ्यो, अब राइफर टुर्नामेन्ट राम्रो खेलिरहेको थियो होइन। सो I think त्यो विकेट, राइफरको विकेट र त्यो लिक्सको विकेट सेकेन्ड लास्ट ओभरमा चाहिँ कस्तो गऱ्यो जस्तो लाग्छ मलाई।
तपाईँ आफै ब्याटिङ क्लिक भइरहेको थिएन, तर अब गौस र दिनेशलाई ओपनिङ पठाउनु जुन चाहिँ पछिल्लो रनहरू आइरहेको थिएन, आफूलाई चाहिँ त्यो नम्बर 3मा खेल्दाखेरि प्रब्लम भयो कि के चाहिँ भयो त यो टुर्नामेन्टमा जम्मा 54 रन छ तपाईँको?
अब घोष र दिनेशलाई गर्ने कारण चाहिँ अब लेफ्ट एन्ड राइट गरेर मात्र होइन, अब तिनीहरूले टुर्नामेन्टभरि राम्रो नै स्टार्ट दिइरहेको थियो हामीले होइन। सो हामीले चेन्ज चाहिँ गरेको थिएनौँ होइन। अब मेरोबाट भएन होइन। सो अघि भने जस्तो I take all the blame होइन। त्यसको लागि चाहिँ अब इफ मैले कुनै पनि राम्रो म्याचमा दुई तिनवटा म्याचमा राम्रो गरेँ भए सिनारी अलिक डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। सो अलिकति अब टिममा हेर्नु यङ्स्टर धेरै पनि थियो होइन। सो अब त्यो सिक्ने कुरा हो, फर्स्ट सिजनबाट अलिकति धेरै लर्निङ भयो होइन। अब I think second सिजनमा चाहिँ अझै राम्रो गरेर आउँछ जस्तो लाग्छ।
एज अ क्याप्टन योभन्दा अगाडि ललितपुरमा पनि हुनुहुन्थ्यो होइन, त्यहाँ अब बलिङमा पनि पर्फर्मेन्स थियो, ब्याटिङमा चाहिँ त्यो प्रेसर भयो कि तपाईँको ब्याड फेज हो के हो, कसरी लिनुभएको छ यसलाई चाहिँ?
खै कसरी लिएछ, मैले आफै बुझ्न सकिरहेको छैन कसरी लिने होइन। खै के भन्ने अब त्यसको त एन्सरै छैन।
ओभरअल अब एनपिएलको फर्स्ट एडिसनलाई कसरी समराइज गर्नुहुन्छ?
अब राम्रो रह्यो, जसरी हामीले जस्तो सोचिरहेको थियौँ त्यस्तै भयो। अब एज अ टिम राम्रो नभए पनि एज अ एनपिएल जो अर्गनाइजरहरू हुनुहुन्छ, जसरी टुर्नामेन्ट भयो, जसरी क्राउडहरू आउँदै हुनुहुन्छ होइन। सो फर्स्ट सिजन यति धेरै हाइप लिनु चाहिँ राम्रो जस्तो लाग्छ।
त्यो स्टम्पिङको बारेमा चाहिँ अलिकति विवादित पनि भयो होइन, त्यहाँ हिसाबले पनि खासमा त्यहाँ रोक अब किरण भण्डारीले पनि चलाकी देखाउनु भयो। खासमा त्यो इन्सिडेन्टको बारेमा भन्नु के हो त्यो?
I think that is out. I think मलाई त आउट जस्तो लाग्छ होइन। अब त्यो अब के भन्ने त, आउट रन आउट भएको होइन त्यो कि स्टम्पिङ भयो? स्टम्पिङ भयो। The awareness, त्यो किपरको अवेरनेस जस्तो लाग्छ मलाई। That's good I think.
Kushal, overall अब लिगमा चाहिँ एमभिपीलाई चाहिँ कार्ड दिने भनेको छ एउटा नेपाली प्लेयरलाई, त्यो सधैँ भनौँ न टुर्नामेन्ट अगाडिदेखि चर्चा छ। तपाईँको विचारमा चाहिँ अब यो रेसमा चाहिँ को अगाडि छ जस्तो लाग्छ, कोबाट चाहिँ प्रभावित हुनुभएको छ तपाईँ?
First of all Kushal Malla होइन, जसरी क्याप्टेनसिप र जसरी पर्फर्मेन्स गरिरहेछ होइन। अब कुशल मल्ल छ त्यहाँ, दिपेन्द्र सिंह अहिले छ होइन, ललित पनि राम्रै गरिरहेछ। अब स्पिन फ्रेन्डली विकेट भए पनि अब रिजनले राम्रो गरिरहेछ, एज अ पेस बोलर किशोरले राम्रो गरिरहेछ। सो छन् चार पाँचजना, यति नै नाम छन्।
पोखराको त प्लेअफ हुन सम्भावना भएन, अब चारवटा झन्डै पाँचवटा टिम अझै पनि रेसमा छ। तपाईँको विचारमा तपाईँले खेलेको हिसाबले पनि कुन चाहिँ टिम चाहिँ टाइटलको लागि स्ट्रङ्गेस्ट छ जस्तो लाग्छ?
जो पनि प्लेअफमा हुनुहुन्छ सबै टाइटलको लागि हुनुहुन्छ होइन। अब त्यो एउटा कुनै इन्डिभिजुअल टिम भन्ने त छैन होइन। अब जसरी अब सुदूरपश्चिम, जनकपुर, चितवन जसरी खेलिरहेछ होइन, इनफ्याक्ट कर्णाली एज वेल, काठमाडौँ पनि छ त्यो रेसमा होइन। सो ओभरअल त्यो पाँचवटा टिम राम्रो छ जस्तो लाग्छ। Thank you.
I was probably lucky to be able to defend that many runs, to be fair, after my second last over there. So there's nothing to lose. You got 8 to win, it is slightly in their favour, but I guess you just back yourself and hope it works.
You've been bowling excellently, even today you got 2 wickets in that initial power play. How important was that to set the tone for the team, having opening
Well, I sort of thought to myself, after the start they got off to, I thought, I need to be aggressive here and hit the top of the stumps and kind of hope for the best here. Otherwise, this game's going to peter out. So luckily it worked today, and yeah, it was good fun.
Going into the last over, regardless of whatever anybody else said, what was in your mind? What were you thinking at that time?
I was just thinking about bowling my best ball. That wicket sort of had a little bit of variation in it. So yeah, not too much, to be honest. Just more about the field I needed, because that guy apparently scoops a bit, so chucked 4 out on the leg side and hope for the best, really.
Spinners look to have dominated this pitch, but you're on the top of wicket-taking charts. So how different is it bowling in New Zealand and bowling in this pitch?
Yeah, it is different. The ball just bounces a lot more in New Zealand, but you only have to adjust your length, maybe a metre or so. And there's still swing over here, which is a big thing for me with the new ball. Swing makes it a lot easier to bowl. So it is a little bit different, but yeah, you should be able to adjust, especially when you're as, I mean, I'm 32 now, I'm not 20.
On paper, Sudurpashchim looks really strong, and we've seen that in the results as well. You still have one league match remaining. How do you see your title challenge going forward?
One thing we've done so far is sort of not look too far forward. We'll concentrate on tomorrow's game, hopefully play well tomorrow, bring a bit of energy, and then, yeah, see what awaits in the finals and just try keep being consistent and bring energy.
Dipendra has been the star of Nepal's national team and he's leading your team. How's the experience playing with him? And he's so lively on the field. How's the experience been so far?
Yeah, he's a very talented cricketer. Brings a lot of energy, obviously runs around like a madman, but yeah, he's a very impressive cricketer, and he's also very calm. So it's quite easy to talk to him about what I want to do, and yeah, I feel everyone feels that calmness from him.
Any comments about that stumping incident that we saw?
In my opinion, he overbalanced. So he wasn't trying to walk down the crease and talk to anyone. He's just lost balance. And if the ball's in the keeper's gloves, it hasn't gone to first slip or anyone. It happened pretty quickly, and I feel like it's out.
Thank you.
Cheers.